Hey guys, hello to everyone, सबैजनालाई स्वागत गर्दछु आजको मेरो भ्लगिङमा। आजको मेरो भ्लगिङ अलिकति लामै रहनेछ जस्तो पनि छ है त, होइन? अब त्यस्तै हो, बिहान बिहानको पहिला पहिला हामीहरूको घरतिर चाहिँ जुन हुन्थ्यो, के कुराहरू बढी हुन्थ्यो भनेर भन्दाखेरि जस्ट होइन त, माटोको घर, माटोको चुलो, अनि के अरे हरेक बिहान चाहिँ घर चाहिँ लिप्नुपर्ने, पूजा गर्नुपर्ने, यस्तो यस्तो कुराहरू हुन्थ्यो। जुन त्यो अहिले पनि छनको छँदै नै छ होला है कतै कतैतिर, तर हामीहरूकोमा चाहिँ त्यस्तो छैन। जस्ट ग्यासमा पकाउँदा त उही हो, केही फरक पर्दैन। तर जब हामीले चुलोमा पकाउँछौँ, चुलो आगोमा पकाउँछौँ, तब हामीहरूले चाहिँ यो कालो लाग्नेको झन्झट झमेला चाहिँ त्यति खासै झेल्नु पर्दैन, होइन? ठिकै हो, आजभोलिको यस्तै हो। जस्ट यो चाहिँ भइसक्यो, ढ्यान ढ्यान। होइन, अब त फागुन महिना लागि नै सकेको छ। फागुन महिना लागिसकेर पनि यत्तिको हुस्से, हुस्से त के भन्नु, अलिकति छिर्के मिर्के जाडो चाहिँ छ। यतिको जाडोले पनि केही फरक त पर्दैन, तर पनि अब चाहिँ फागुन लागे लागे दसैँ पनि धेरै छ कि क्या रे। यस्तो हो क्या कुरो, जब यो भ्लगिङ गरिन्छ नि, भ्लग बनाइन्छ, तब चाहिँ के कुरामा सजिलो हुन्छ भनेपछि एकजना पक्रिदिने र अर्को चाहिँ बोल्ने, त्यस्तो गर्दाले चाहिँ एकदमै सजिलो हुन्छ, होइन? तर पनि ठिकै छ, म चाहिँ म्यानेज गर्ने कोसिस गर्छु, प्रयास गर्छु। हात पुछ्नु छ मलाई। माकुराको जाली पनि कति भरेको घरमा नि लै। यो हप्तै पछि पुछिन्छ माकुराको जाली घरभित्र, होइन? तर पनि दिनै पछि चाहिँ माकुराको जाली चाहिँ भरिन्छ, जुन आज फेरि पनि झार्नुपर्छ जस्तो छ। फाइनली मेरो चिया त बनिसकेको छ कि नै, होइन? अब चिया खानु पर्यो जस्तो छ अलिकति। हामीहरूको नानी उठ्नै भएको छैन, नानीले उठाउनु पर्छ हौ हजुरआमालाई। नानी, नानी, नानीको बिना हामीहरूको चुलोमा आगो नै बल्दैन, फेरि नानी उठ्नु हुँदैन। नानी उठ उठ, चुलोमा आगै बलेको छैन तपाईँ नआएकोले गर्दा। उठ्नु नि नानी, ए नानी, मैले चिया बनाइसकेको छु, उठ्नु न नानी, चिया खानुपर्छ, उठ्नु उठ्नु, छिटो उठ्नु। मैले चिया अघि नै रेडी पारेको छु। अँ, तताइसकेको छु, उठ्नु उठ्नु उठ्नु, यो लुगा सुगा सबै मिलाउनु पर्छ। हेर हेर, मेरो घरको गति यस्तो छ, लुगाहरू, घरको गति त्यस्तै हो। बिहान बिहान ओछ्यानबाट उठ्न बित्तिकै चाहिँ जो पनि ओछ्यानबाट उठ्नु बित्तिकै ओछ्यान चाहिँ मिलाइहाल्नु पर्ने हुन्छ। तर मलाई भनिदियोस् कसले, मलाई त बिहान उठेपछि टोइलेट जानु हतार हुन्छ कि, आयो टोइलेट जानु हतार हुन्छ नि, के को ओछ्यान उठाउनु। राति त जाडोले र निन्द्राले गर्दा चेपेर सुतिन्छ जसो तसो। अनि जब बिहान चाहिँ हुन्छ, बिहान हुन्छ तब चाहिँ ए हतो पतो केही नहेरिकन। अब नानी उठ्नुभयो। नानीको ओछ्यान पनि मिलाइदिनु पर्ने छ। यो लुगा सुकेको छ त, किन यहाँ राखेको? भरे मिलाउला। जस्ट होइन, चिया पानीको व्यवस्था र खानापिनाको व्यवस्था बिहानको बेला अलिकति ढिलो ढिलै नै हुन्छ। राति जतिसुकै छिटो खाए पनि बिहानको चाहिँ हामीहरूको अलिकति ढिलै हुन्छ। चिया अब छिटै खाइसकेपछि भोक पनि अलिकति ढिलो ढिलै लाग्ने गर्छ। त्यस कारणले गर्दाखेरि यस्तै हो, हामी यस्तै त हो नि प्रो। यस्तो सब्जी के बनाउनु, सब्जी छैन के सब्जी, मेन भने सब्जी नै छैन, सब्जीको टेन्सन छ हौ। खोइ यो मोबाइल बस्दैन त है। सब्जी अब बारीमा गएर घोडताप्रे खोज्नु जानुपर्छ जस्तो छ। घोडताप्रे, भेटुको सागहरू के के हुन्छ बारीतिर, त्यो चाहिँ खोज्नु जानुपर्छ जस्तो छ। नानी। ओके त गाइस, म लाग्दैछु सब्जी बारीतिर। हेरौँ बारीतिर के के सब्जी भेटिएला त। हुन त घरमा आलु बाहेक केही पनि छैन र आलु मात्रै कति पनि खानु, आलु सँगसँगै हुनुपर्ने हुन्छ केही साग, केही सब्जी। ओ my God, आज त भाकाबाली पनि आउनुभएको रहेछ, चियाको लागि त हुन्छ होला नि है आमा। आहा, म पनि भाका लिने हो अब। चिया पनि ढ्यान टाढा रेडी छ, अनि त्यसमाथि भाकाबाली आन्टी पनि आइसक्नु भएको छ।
खावा पाइस ना, काम जासित की खाऊ भाका नै, काम जासित त की खाऊ भाका।
काम जान्छु, धेरै दिन भइसक्यो भेट नभएको, आज बल्ल बल्ल भेट भयो। भेट भएपछि आज भाका खानुपर्ने भयो है। म अघिदेखि सोध्दैछु, भाका त छ, ए भाका रे चिया छ, के खानु चियासँग? आमा, ओ आमा, 50 को ल्याउनु। ए हुन्छ, त्यसो भए 50 को दिनु भाका, अनि भरे आउँदाखेरि लानु पैसा ल।
कहाँ आउनु, कहाँ?
आउनुहुन्न आज फेरि?
किन आउनु, एकैचोटि यता निस्किने।
ल त्यसो भोलि लानु नि त। ओके गाइस, मेरो भ्लग यहीँबाट समाप्त हुन्छ। तपाईँहरूलाई गर्दैछु बाई।